राष्ट्रिय ब्याप्टिस्ट कन्भेन्सन नेपालको तर्फबाट प्रायोजित विशेष प्रस्तुति रेडियो कार्यक्रम ब्याप्टिस्ट आवाज। यस कार्यक्रममा तपाई सम्पूर्ण आदरणीय श्रोता तथा दर्शक महानुभावहरूलाई हृदयदेखि नै हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आजको यस व्यस्त र दौडधुपपूर्ण जीवनमा हामी सबैलाई सत्य, शान्ति, आशा र आत्मिक ढाडसको खाँचो छ। यही आवश्यकतालाई ध्यानमा राख्दै राष्ट्रिय ब्याप्टिस्ट कन्भेन्सन नेपालले परमेश्वरको जीवन्त वचन, परिवर्तनकारी सन्देश तथा मण्डली र समाजका प्रेरणादायी गतिविधिहरूलाई यहाँहरूसम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम नियमित रूपमा प्रसारण गर्दै आएको छ। आजको श्रृङ्खलामा पनि हामीहरूले यहाँहरूका निम्ति आत्मिक वृद्धिमा सहयोग पुर्याउने अमूल्य विचार, हृदयलाई छुने प्रसङ्ग, परमेश्वरको जीवित वचनबाट जीवन उपयोगी सन्देश लिएर आएका छौँ। यी वचनहरूले हाम्रो मुखुन्डो लगाएको चरित्रबाट सत्यताको चौतारीमा ओर्लन आह्वान पनि गर्दछ। हाम्रो प्रार्थना छ अबको केही क्षणपछिको पूर्ण प्रस्तुतिले यहाँको जीवनमा नयाँ उत्साह, आशा, परमेश्वरको अनुग्रह लिएर आउनेछ। यदि तपाईँको कुनै प्रार्थनाको विषय, सल्लाह वा सुझावहरू छन् भने हामीलाई निसङ्कोच सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, एउटा सङ्गीतको मधुर धुन सुन्दै कार्यक्रमको बाँकी भागको निम्ति निरन्तर जोडिरहनुहोला। पाखण्डी, ढोङ अथवा कपट, यस्ता शब्दहरू तपाईले जीवनमा धेरैपल्ट सुनिरहनु भएको होला। बाइबलमा सबैभन्दा गम्भीर रूपमा प्रस्तुत गरिएको यो एउटा आत्मिक रोगहरूमध्ये एक हो। नेपाली इसाई सन्दर्भ र पवित्र शास्त्रको दृष्टिकोणबाट पाखण्ड वा ढोङको अध्ययन गर्दा यसले मानिसको बाहिरी धार्मिकता र भित्री हृदयको अवस्था बीचको भिन्नतालाई देखाउँदछ। आज हामी यही महत्त्वपूर्ण विषयलाई लिएर हाम्रो विचार, हाम्रो मननलाई अगाडि बढाउनेछौँ। यो नयाँ करार ढोङ्गीको लागि प्रयोग गरिएको मूल युनानी शब्द, ग्रीक शब्द हिपोक्रिटिस भन्नेबाट आएको छ। यसको अर्थ नाटकको मञ्चमा मुखुन्डो लगाएर अभिनय गर्ने कलाकार भन्ने बुझिन्छ। हिब्रू भाषामा पनि यसको अर्थ यस्तै हुन्छ, अशुद्ध, ईश्वरविहीन वा भ्रष्ट हुनु। नेपालीमा यसको अर्थ ढोङ, कपट, पाखण्ड वा दोहोरो चरित्र यसलाई भनिन्छ। यसको अर्थ यही हो, आफू जे होइन अरूका सामु त्यो भएर देखाउने नाटक गर्नु। र यो नाटक घरिघरि तपाईँ र मेरो जीवनमा र परिस्थितिहरूमा आइरहेका हुन्छन्, गइरहेका हुन्छन्, एउटा फिल्म जस्तै, एउटा नाटक जस्तै। बाइबलको पुरानो करारमा ढोङ अथवा अङ्ग्रेजीमा हिपोक्रेसीको धेरै उल्लेख भएको हामी पाउँदछौँ। परमेश्वरले बाहिरी धार्मिक रीतिरिवाज र परम्परा भन्दा हृदयको शुद्धतालाई महत्त्व दिनुभएको छ। ओठको भक्ति र टाढाको हृदय, यसलाई यसरी बुझाइएको छ। यशैया 29 अध्यायको 13 पदमा यी मानिसहरू मुखले त मेरो नजिक आउँछन् र आफ्ना ओठहरूले मेरो आदर त गर्छन्, तर तिनीहरूका हृदय मबाट धेरै टाढा छन्। अझै आमोसको 5 अध्याय 21 देखि 24 मा परमेश्वर भन्नुहुन्छ कि यदि समाजमा न्याय र धार्मिकता छैन भने बाहिरी धार्मिक सभा र बलिहरू उहाँका लागि घृणित हुन्छन्। नयाँ करारमा येशू ख्रीष्टले आफ्नो सेवकाईको क्रममा सबैभन्दा कडा शब्दमा ढोङ पाखण्डको विरोध गर्नुभयो। उहाँले मुख्य गरी त्यस समयका धार्मिक नेताहरू, धार्मिक अगुवाहरू, फारिसी र शास्त्रीहरूका ढोङको बारेमा धेरै उदाङ्ग पार्दिने कुराहरू भन्नुभयो। फरिसीहरू राम्रै मानिसहरू थिए, शास्त्रीहरू त अझै धेरै राम्रो, शास्त्र बुझेका मानिसहरू, र फरिसीहरू ती समूह थिए जब रोमीहरूले ग्रीक संस्कृति अर्थात् ग्रीकको युनानी छाडा संस्कृतिलाई यहुदीहरूको माझमा उनीहरूले धेरै प्रचार प्रसार गर्दै गए। त्यसले यहुदी संस्कृतिमा, संस्कारमा असर पर्ने देखेको कारणले गर्दा कट्टर यहुदीहरूले फरिसीहरूको एउटा समूह बनाए जसले चाहिँ यो ग्रीक छाडा संस्कृतिको विरोध गर्न सकोस्। यो राम्रो उद्देश्य थियो, तर समय बित्दै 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 जाँदा जाँदा त यति देखावटी धार्मिक संस्कार र परम्परा पालन गर्ने समूह बन्यो जसको विरुद्धमा प्रभु येशूले वचनबाट बोल्नुभयो। मत्ती 6 अध्यायको 1 पदमा प्रभु येशू भन्नुहुन्छ, तिमीहरू मानिसहरूका अघि धर्म कर्म देखाउनका निम्ति नगर, नत्र भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यो कुरा सत्यता छ। पाखण्ड र कपट अनि ढोङ चाहिँ राजनीति संसारमा र धार्मिक संसारमा प्रबल छ। र राजनीति संसारमा सायद यो सामान्य कुरा होला, तर आस्थाको धार्मिक संसारमा यो चाहिँ असह्य र परमेश्वर विरुद्धमा हुन जान्छ। त्यसै कारण परमेश्वरको वचनले पाखण्डीपनको धेरै नै विरोध गरेको छ। कपटी भन्ने शब्द बडो नमिठो सुनिन्छ। प्रभु येशूले त्यसै कारण भन्नुभयो, तिमीहरूले मानिसहरूका अघि धर्म कर्म देखाउनका निम्ति नगर। हाम्रो धार्मिक कार्य, हाम्रा विधिहरू, हाम्रा परम्पराहरू देखाउनका निम्ति होइन, तर परमेश्वरप्रति भक्ति जाहिर गर्नको निम्ति हो। किनभने यदि हामी देखाउँछौँ भने हाम्रो निम्ति स्वर्गमा कुनै पनि इनाम छैन। आजको संसार यस्तै यस्तै छ। धेरै नाटक यहाँ खेलिन्छ, धेरै किसिमका मुखौटोहरू यहाँ लगाइन्छ। हाम्रा पनि कतिपय धार्मिक आस्थाका कार्यक्रमहरूमा, नाचगानहरूमा मुखौटो लगाएर हामी जे होइनौँ त्यसको एउटा प्रस्तुति चाहिँ त्यस मुखौटोबाट गरिराखेका हुन्छौँ। येशूले अन्य पापीहरूलाई दया, कृपा र क्षमा देखाउनु भएको छ, तर धार्मिक पाखण्डीहरू, कपटीहरूलाई भने कडाभन्दा कडा शब्दमा भत्सना गर्नुभयो। मत्तीको 23 अध्यायमा हामी स्पष्ट देख्दछौँ, कपटले, पाखण्डले हाम्रो आत्मिक जीवनलाई भित्र भित्रै खाएर विनाश बनाउँछ। त्यसै कारण आज धेरै धेरै किसिमका गलत कुराहरू धार्मिक संसारमा घटिरहेका हुन्छन्। पाखण्डको, कपटको र मानिसको आस्था बिस्तारै बिस्तारै कमजोर हुँदै गइरहेको छ। समाचार पत्रहरूमा पढ्नुहोस् न, हामी यस्तै कतिपय खबरहरू हेरिरहेका हुन्छौँ। कसैले यस किसिमले भनेका छन्, जो जति पापी र पाखण्डी छ त्यसैले त्यति नै बढी धार्मिकताको ढोंग देखाउने गर्छ। यो भनाइ कति गहिरो छ, सोच्नुहोस् त। जो जति पापी र पाखण्डी छ त्यसैले त्यति नै बढी धार्मिक ढोंग देखाउने गर्छ। कता कता सत्य पनि होला। कसैले 100 रुपियाँ दान दिएका छन् भने त्यसलाई जित्नको निम्ति कसैले 101 दिन्छन्, कसैले 500 दिएका छन् भने 510 दिन्छन्। हेर्नुहोस् न, मान्छेको धार्मिक प्रवृत्ति कसरी गलत गलत धारतिर निरन्तर बढिरहेको छ। प्रभु येशूले भन्नुभयो यूहन्ना 1:39 आऊ र हेर। पारदर्शिताको जीवन, यो चाहिँ हाम्रो निम्ति कति महत्त्वपूर्ण छ। प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, आऊ र हेर। उहाँ गोप्य जीवन जिउने व्यक्तित्व हुनुहुन्थेन, आएर हेर भन्नुभयो। पारदर्शिताको जीवन। धेरै मानिसहरू आज आफ्नो जीवन लुकाउने गर्छन्, आफू लुकेर बस्छन्, अरूको जीवन कोट्याउने गर्छन् र गुप्तचरी गर्छन्, तर आफै भने लुकेर बस्छन्। कहाँ बस्छन्, कहाँ उनको डेरा छ, कसैलाई थाहा हुँदैन। उनको बारेमा अरू केही जानकारी हुँदैन, तर अरूको भने सबै कुरा कोट्याई कोट्याई थाहा गर्ने प्रयत्न गरिरहेका हुन्छन्। बाइबल वचनलाई एउटा कुनामा राखेर प्राचीन परम्पराको आडमा थरीथरीका विधि र क्रियाकलापमा तल्लीन गराएर तपाईँ र हामी पारदर्शी बन्न सक्दैनौँ। तपाईँ र हामी परमेश्वरको नजिकमा भएको हृदय बोक्न असम्भव हुन्छ। प्रभु येशूले प्रार्थना गर्दा, दान दिँदा, उपवास बस्दा कपटी पाखण्डी मानिसहरूले देखुन् र प्रशंसा गरून् भन्ने चाहन्छन् भन्ने कुरा बोकेका, विचार गरेका मानिसहरूको बारेमा भन्नुभएको छ। ईश्वरसँगको सम्बन्धभन्दा मानिसको प्रशंसालाई महत्त्वपूर्ण ठान्नु चाहिँ कपट हो, पाखण्डीपन हो। हाम्रो भक्ति गुप्तमा हुनुपर्छ, हाम्रो भक्ति हृदयबाट हुनुपर्छ भन्ने कुरा हामी उहाँका वचनहरूबाट थाहा पाउँदछौँ। मत्ती 6 अध्यायमा पाखण्डका 3वटा क्षेत्रहरूको बारेमा बताइएको छ। यो भक्ति प्रदर्शन गर्ने 3वटा क्षेत्रहरू कुन हुन् भने दानको विषयमा मानिसहरू प्रशंसा पाउन तुरही फुकेर दान दिने ढोंगीहरू भनेर येशूले भन्नुभएको छ भने प्रार्थनाको विषयमा मानिसहरूले देखुन् भनेर सभाघर र चोकहरूमा उभिएर प्रार्थना गर्ने मानिसहरूको बारेमा बताउनु भएको छ। त्यसैगरी उपवासको विषयमा मत्ती 6:16 मानिसहरूलाई उपवास बसेको देखाउन अनुहार हँसिलो नपारी बिगारेर आफ्नो उपवास बसेको प्रमाण दिने प्रचलन त्यस समय मानिसले गरिरहेका थिए। भक्ति प्रदर्शनका यी 3वटा क्षेत्रहरूमा मान्छेको पाखण्डको विषयमा येशू प्रभुले स्पष्टता गर्नुभयो। देखावटी आस्था धर्म, मत्ती 6 अध्यायको 1 देखि 6 खण्ड। परमेश्वरको प्रसन्नताका लागि नभइकन यो देखाउने कुरा धार्मिक रीति परम्पराहरू मानिसको प्रशंसाका लागि धार्मिक कार्यको रूपबाट प्रस्तुत गरिएको भन्ने कुरा येशूले भन्नुभयो। दोस्रो कपटको मुख्य लक्षण चाहिँ दोहोरो मापदण्ड, मत्ती 23:3। अरूलाई ठूला ठूला उपदेश दिने तर आफै चाहिँ पालन नगर्ने। तेस्रो अनुशासनको कमी, मत्ती 7 अध्यायको 1 देखि 5। आफ्ना ठूला गल्तीहरू नदेख्ने तर अरूको सानो भूलमा कडा न्याय गर्ने। चौथो कुरा विधि विधान परम्परालाई प्राथमिकता दिने, मत्तीको सुसमाचार 23:23। जिराको दशमांश दिने तर न्याय, दया, विश्वासयोग्यता जस्ता मुख्य कुराहरू त्याग्ने। कति ठाउँमा त वचनको पनि कुनै प्राथमिकता नै हुँदैन चर्चभित्र, जबकि हाम्रो विश्वास वचनमाथि अडिएको हुनुपर्ने तर वचनमाथि नअडिएर अरू कुनै कुरामा अडिएको हुन्छ। त्यो चाहिँ गलत हो। येशू प्रभुले यी सदुकी फरिसीहरूलाई बाहिर सेतो तर भित्र कुहिएको चिहानको रूपबाट पनि आफ्ना विचारहरू पोख्नुभयो। कपटीहरू चुनले पोतेका चिहान जस्ता हुन्छन्, जो बाहिर त राम्रा देखिन्छन् तर भित्र मरेका मानिसहरूका हड्डी र अशुद्धताले भरिएका हुन्छन्। खास कुरो चाहिँ के हो भने यही नै हो। हाम्रो धार्मिकता, हाम्रो भक्ति देखाउने कुरा होइन। हाम्रो भक्ति, हाम्रो धार्मिकता परमेश्वरलाई सत्यता र आत्मामा प्रकटीकरण गरिने कुरा हो। ढोगले अरू मानिसहरूलाई मुक्ति र सत्यताबाट टाढा लैजान्छ, अर्थात् पाखण्डले मानिसहरूलाई मुक्ति र सत्यताबाट टाढा लैजान्छ। पाखण्डीहरूको अन्तिम न्याय दण्डनीय हुन्छ, मत्ती 24:51। प्रेरित पावलले चेतावनी दिएका छन् कि कपटले, पाखण्डले मण्डलीमा फूट र झुटा शिक्षा ल्याउँछ।
पहिलो तिमोथी 4:2, गलाती 2 अध्यायको 11-14। कपटमाथि, पाखण्डमाथि विजय पाउने माध्यम के हो त? कसरी तपाईँ र मैले पाखण्डबाट छुटकारा पाउने? हृदयको पश्चाताप र आत्मपरीक्षण। अरूको आँखाको कसिङ्गर हेर्नुभन्दा पहिले आफ्नै आँखाको मुढा निकालौँ। मत्तीको सुसमाचार 7 अध्यायको 3-5। भजन सङ्ग्रह 139:23 र 24 अनुसार परमेश्वरसँग प्रार्थना गरौँ, हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई चिन्नुहोस्। नम्रता र सेवाको भावना धारण गर्ने। तिमीहरूमध्ये जो सबैभन्दा ठूलो छ त्यो तिमीहरूका सेवक हुनेछ। घमण्डले कपट र पाखण्ड जन्माउँछ। जब हामी नम्र बनेर अरूको सेवा गर्छौँ, बल्ल त्यो मुखौटो आफै खस्छ। हो, साँचो र गुप्त भक्ति, यो पनि त केही कुरा छ। मानिसहरूको प्रशंसा पाउन होइन, तर परमेश्वरलाई खुसी पार्न प्रार्थना, दान, दक्षिणा र सेवा गरौँ। मत्ती 6 अध्यायको 6 पद। यदि परमेश्वरबाट नै हामीलाई इनाम चाहिन्छ भने उहाँलाई तपाईँ र मैले खुसी पार्न सक्छौँ जब हामी सत्यता र आत्मामा उहाँको भक्ति गर्छौँ, सेवा गर्छौँ। पवित्र आत्माको अगुवाई र आन्तरिक शुद्धता हो, बाहिरी रूप मात्र होइन। परमेश्वरले हृदय हेर्नुहुन्छ, उहाँले हृदयको अवस्थालाई हेर्नुहुन्छ। बाहिरी नियम, रीति, परम्परा होइन, तर पवित्र आत्माले हाम्रो हृदय परिवर्तन गर्नुपर्छ। इजिकेल 36 अध्यायको 26 पद। कचौराको भित्री भाग सफा गरेपछि बाहिरी भाग आफै सफा हुन्छ, होइन त? प्रभु येशूले तपाईँ र मलाई धर्म आस्थाको, धार्मिकताको मुखौटो लगाएर अभिनय नगर्न आह्वान गर्नुहुन्छ। तपाईँ र मलाई पारदर्शी जीवनको निम्ति सत्यता र आत्मामा भक्ति साथ उहाँको सेवाको निम्ति आह्वान गर्नुहुन्छ र त्यस व्यक्तिलाई उहाँले आशिष दिनुहुन्छ। उहाँलाई हाम्रो बाहिरी भक्ति होइन, तर साँचो र नम्र हृदय चाहिएको छ। के आज तपाईँ र मेरो जीवनमा हामी जे सुन्छौँ, गर्छौँ, भन्छौँ त्यसमा केही फरक छ कि? के तपाईँ र मैले गर्ने हरेक धार्मिक क्रियाकलापहरू बाहिरी देखावटी छ कि भित्री भक्ति त्यसभित्र पसेको छ? बाइबलको समग्र सन्देश अनुसार ढोङ पाखण्ड भनेको मानिसलाई छल्ने प्रयास मात्र होइन, तर सर्वव्यापी परमेश्वरको अगाडि असत्य जीवन जिउनु हो। परमेश्वरको पवित्र वचन बाइबलले तपाईँ र मलाई बाहिरी धार्मिक मुखुन्डो उतारेर परमेश्वर र मानिसहरूको अगाडि साँचो, नम्र र निष्कपट जीवन जिउन आह्वान गर्दछ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय श्रोता मित्र, आज हामीले परमेश्वरको जीवित वचनको सागरबाट जुन अमूल्य मोतीहरू समेट्ने प्रयास गर्यौं, त्यसले पक्कै पनि तपाईँको हृदयलाई छोएको हुनुपर्छ। वचनको यो गहिराई केवल सुन्नका लागि मात्र होइन, बरु हाम्रो दैनिक जीवनको यात्रामा एउटा बलियो खम्बा बन्नको लागि हो। याद गर्नुहोस्, संसारका हरेक कुराहरू परिवर्तनशील छन्, तर परमेश्वरको प्रेम, उहाँको सत्य वचन सधैँ अटल रहन्छ। यदि आजको सन्देशले तपाईँको हृदयमा कुनै नयाँ आशा जगाएको छ वा तपाईँ आफ्नो आत्मिक यात्रामा थप अघि बढ्न चाहनुहुन्छ भने हामी तपाईँलाई साथ दिन तयार छौँ। हामीसित जोडिनको लागि, आफ्ना प्रार्थनाका विषयहरू साझा गर्नका लागि राष्ट्रिय ब्याप्टिस्ट कन्भेन्सन नेपाललाई सम्झनुहोला। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशीर्वाद दिउन्।